जेनजी आन्दोलनमा सहभागी हुँदा आशिका तामाङमाथि आक्रमण हुन खोज्यो। उनीमाथि आक्रमण हुन खोजेपछि 20-25 जनाका युवाहरूको बाइकहरूले उनलाई घेरेर त्यहाँ सुरक्षा दिइरहेका थिए। तपाईहरू भिडियोमा प्रष्ट देख्न सक्नुहुन्छ, आशिका तामाङमाथि आक्रमण हुन खोज्दाखेरि उनलाई बचाउनको लागि त्यहाँ कति धेरै युवाहरूले बाइकमा घेरिरहेका छन्। जेनजी आन्दोलनका क्रममा म पनि सहभागी हुन्छु, मेरा भाइ बहिनीहरूको कुरा म पनि बुझ्छु र घाइते भएका व्यक्तिहरूलाई सहयोग गर्छु भनेर उनी सोही जेनजी आन्दोलनमा सहभागी भएकी थिइन्। तर जेनजी आन्दोलनमा सहभागी हुँदा उनीमाथि केही व्यक्तिहरूले अथवा कसै न कसैले उनीमाथि आक्रमण गर्न खोजेका थिए। यो कुरा त्यहाँका व्यक्तिहरूले थाहा पाइसकेपछि आशिका तामाङलाई सुरक्षा दिनको लागि कति धेरै बाइकहरूले उनलाई घेरिरहेका थिए। हाम्रो नेपालमा एउटा उखान छ, जसले राम्रो काम गर्छ खुट्टा तान्ने काम गरिन्छ। जसले यो देशभित्र भएका ससाना गतिविधिहरू सामाजिक सञ्जालमा देखाइन्, जसले एउटा पानीको बोतललाई 30 रुपियाँ पर्छ, जुन पानीको बोतललाई 50 या त 100मा बेचेर आफ्नो मनमाई गर्ने, 100-150को खानालाई 250-300मा बेचेर आफ्नो मनमाई गर्ने व्यक्तिहरूलाई उनले ठेगाना लगाएकी थिइन्। उनीमाथि नै कतिपय व्यक्तिहरू खनिनको लागि हात धोएर पछाडि परेका छन्। जेनजी आन्दोलनका क्रममा सहभागी हुँदा उनीमाथि निकै खतरा थियो, तर पनि त्यहाँका व्यक्तिहरूले उनलाई निकै सुरक्षा दिएका थिए। त्यसैले त भन्ने गरिन्छ, राम्रो कामको राम्रै फल मिल्छ भनेर।